Hello everyone, welcome to Football टकमा। हिजो रातिको गेममा आर्सनलले सन्डरल्यान्डलाई 3-0ले जितेको छ। अनि यो गेम चाहिँ आर्सनलको लागि एकदम कम्फोर्टेबल गेम थियो। एभ्री मोमेन्टमा चाहिँ गोलहरू स्कोर भइरहेको थियो। सन्डरल्यान्डले केही हदसम्म त आर्सनललाई रोकेर राखेको थियो, तर गेम चाहिँ टोटली वान साइडेड गेम थियो। सन्डरल्यान्डले केही चान्सेसहरू क्रिएट गरिरहेको थियो, आर्सनलको केही डिफेन्समा चाहिँ प्रब्लम चाहिँ दिइरहेको थियो, बट आर्सनलले चाहिँ त्यसलाई प्रपरली म्यानेज गरेको छ र आर्सनलको डिफेन्सले चाहिँ सन्डरल्यान्डको ट्याकल, सन्डरल्यान्डको एट्याकलाई प्रपरली ह्यान्डल गरेको छ। यो गेममा चाहिँ स्क्वाड रोटेसन पनि प्रपरली भएको छ र मलाई चाहिँ के लाग्यो भन्दाखेरि जिजुसलाई चाहिँ स्टार्टअप गर्नु हुँदैन जस्तो लाग्यो। जिजुस चाहिँ एकदमै भल्नरेबल प्लेयर जस्तो लाग्यो। हल्का टच गर्दाखेरि पनि लडिदिने र फिजिकल्ली त्यति लड्ने खालको प्लेयर होइन। Although he is skillful, but he is not 100% striker जस्तो लाग्छ र 90 मिनटको प्लेयर पनि होइन। बट आर्सनलले फर्स्ट हाफमा चाहिँ जुबिमेन्डीको एउटा दामी ब्याङ्गरबाट 1-0को लिड लिएको थियो। अनि he give a tribute to Mikel Merino also while celebrating a goal. अनि सेकेन्ड हाफमा जब ग्योकेरेसको इन्ट्री भयो, त्यसपछि गेमको मोमेन्टमै पुरै सिफ्ट भएको थियो। आर्सनलले काउन्टर एट्याक कुरिरहेको थियो र नभन्ने दुई तिनवटा काउन्टर एट्याक र यसमा लियान्ड्रो ट्रोसार र मार्टिनेलीको पनि ठुलो भूमिका छ। साथसाथै हाम्रो काई हाभर्ट्जको पनि ठुलो भूमिका छ to make a score 3-0। अनि दुइटा चाहिँ काई हाभर्ट्ज र मार्टिनेलीको एसिस्टमा चाहिँ ग्योकेरेसले दामी स्ट्राइकर गोल गरेको थियो र Gyökeres need this type of player who can give assist to the pure striker that was missing by Saka and Odegaard. So good luck to Arsenal and keep the momentum going. We are 9 point clear now. Thank you.